माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा कहिले सार्वजनिक हुन्छ भनेर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। आज म तपाईहरूलाई माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सम्बन्धी नयाँ अपडेट लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजालाई लिएर धेरै विद्यार्थीहरूले हाम्रो च्यानलमा प्रश्न सोधिरहनु भएको छ। सर, हाम्रो नतिजा कहिले सार्वजनिक हुन्छ, डेट फिक्स भनिदिनु न भनेर चाहिँ धेरै विद्यार्थीहरूको प्रश्न चाहिँ हाम्रो च्यानलमा आइरहेको छ। र यति बेला राष्ट्रिय परीक्षा बोर्ड निकट स्रोतले हामीलाई दिएको जानकारी अनुसार चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा यसै साताभित्रमा चाहिँ सार्वजनिक गर्ने तयारी चाहिँ बोर्डले गरेको छ र प्राविधिक समस्या नआए यसै साताभित्रमा चाहिँ माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा चाहिँ सार्वजनिक गर्ने तयारी चाहिँ बोर्डबाट भइरहेको छ। र यति बेला बोर्डमा चाहिँ तपाईहरुको नतिजा रुजु गर्ने र प्रोसेसिङको काम चाहिँ बाँकी रहेको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। र उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरि नतिजाको रुजु गर्ने र प्रोसेसिङको काम चाहिँ बाँकी छ र यो काम टुङ्गिएपछि मात्रै सिस्टममा चाहिँ इन्ट्री गर्ने हो र त्यो बेलासम्म चाहिँ सबै कोडिङ हुन्छ। करिब करिब 3 दिनको हाराहारीमा चाहिँ सबै टुङ्गो लगाउँछौँ भनेर चाहिँ परीक्षा नियन्त्रक नन्दलाल पौडेलले चाहिँ बताउनु भएको छ। र यति बेला माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजालाई लिएर सामाजिक सञ्जालहरूमा धेरै फेक न्युजहरू आइरहेका छन् र युट्युबतिर पनि धेरै फेक न्युजहरू चाहिँ राखिरहेको चाहिँ मैले पाएको छु। र धेरै जसो चाहिँ युट्युबर साथीहरूले चाहिँ डेट फिक्स भन्दै एउटा अनुमानको भरमा 14 गते 13 गते भन्दै भिडियो बनाउनु भएको छ। तपाईँहरू त्यस्ता फेक न्युजको पछाडि चाहिँ नलाग्नु होला है। जति पनि भिडियोहरू आएका छन् नि ती अनुमानको भरमा हो। यति बेला राष्ट्रिय परीक्षा बोर्डमा तपाईँहरूको नतिजाको चाहिँ काम चलिरहेको छ र नतिजाको काम चलिरहँदा काम कहिले सकिन्छ भनेर एक्ज्याक्टली भन्न सकिने अवस्था भने छैन। र जति पनि फेक न्युजहरू आएका छन् तपाईँहरू त्यस्ता न्युजको पछाडि नलाग्नुहोला। र राष्ट्रिय परीक्षा बोर्डले नतिजा भोलि सार्वजनिक गर्दैछ भने हामीलाई चाहिँ बेलुकासम्ममा चाहिँ जानकारी आउँछ अथवा भोलि चाहिँ बिहान चाहिँ हामीलाई जानकारी आउँछ। त्यसरी चाहिँ अग्रिम रूपमा कहिले पनि राष्ट्रिय परीक्षा बोर्डले नतिजा यति गते सार्वजनिक गर्छौँ भनेर चाहिँ बताउँदैन। तपाईँहरू चाहिँ फेक न्युजको पछाडि नलाग्नुहोला। र जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू नतिजाको पर्खाइमा हुनुहुन्छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।